Good morning guys with तातो तातो चिया। हामीले चाहिँ यति धान काटिसक्यौँ। यसरी काट्ने मुसाले पुरै यस्तो गराइदिएछ। अनि कोदोको रोटी, यो चाहिँ अनादीको चामल हो। अनि यहाँनिर कस्तो शोभायात्रामा यो चाहिँ हो ढिँडो ओढालीको ढिँडो। Hey guys, welcome and welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु भन्दै नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ बिहान बिहान भइरहेछ अनि त्यसपछि म चाहिँ भर्खरै उठेको। अनि आज चाहिँ म दिनभरि अब यता गाउँतिर के के काम हुन्छ बिहानदेखि दिउँसोसम्म नर्मल्ली मान्छेहरूले के के काम गरिन्छ गर्छौँ भनेर चाहिँ म देखाउन गइरहेको छु। अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ म तातो पानी खान लागिरहेको छु। एकदम धेरै चिसो छ यतातिर चाहिँ, धान पाकिरहेको छ अनि पुरै शीत शीत भइरहेछ अहिले त धानहरूमा पनि धेरै चिसो भएर। अनि चिसो पानी चाहिँ छुनै सकिँदैन, लास्टै चिसो छ धेरै नै। हाम्रो बा चाहिँ यहाँनिर दुध लिन आउनुभएको होइन हाम्रो घरमा। बिहान बिहानै आगो यस्तो जाडो अनि आगो ताप्दै बसिरहेछौँ हामी बा हजुरबा नातिनी। अनि अहिले चाहिँ यहाँनिर ती मम्मीले त्यहाँनिर भैँसी दुध्दै हुनुहुन्छ। मम्मीले चाहिँ त्यहाँनिर भैँसी दुध्दै हुनुहुन्छ बिहान बिहान। त भैँसीले हान्छ कि। गुड मर्निङ गाइज विथ तातो तातो चिया। सो गाइज, आज चाहिँ हाम्रो धान काट्ने मेला छ। हिजो दिउँसोभरि नै काटेको थियौँ अनि आज पनि बाँकी छ, आज दिनभरि नै हुन्छ होला। अहिले चाहिँ धान काट्न हिँडेको म चाहिँ अलि माथिपट्टि हो धान काट्ने। अनि म चाहिँ जाँदैछु धान काट्नुको लागि। यतिर धान पाकिसकेछ पुरै, भन्दा नि मकै लगाएको चाहिँ पाकेको छैन, मकै नलगाएको जति चाहिँ सबै पाकेछ। हामीले चाहिँ यति धान काटिसक्यौँ यतादेखि त्यो माथिसम्म। अनि अब चाहिँ त्यहाँ लास्ट एउटा मात्रै बाँकी छ हाम्रो चाहिँ। अनि त्यसपछि अर्को ठाउँमा काट्न जान्छौँ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो बहिनी लिएर हजुरबाले यस्तै धान काट्दै हुनुहुन्छ।
हेर्न सक्नुहुन्छ धान काटेको।
यसरी काट्ने धान काट्ने आइडिया लिन सक्नुहुन्छ। मदेखि मैले धान काटेको भनेर। अनि त्यसपछि यसरी गरेपछि बाला तल जान्छ। अनि यहाँ राखेर यस्तो गर्ने अनि यसरी निन पर्छ। अनि यहाँ चाहिँ मम्मीले मोही पार्दै हुनुहुन्छ, मोही पार्दै। यो चाहिँ अब भइसक्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ घिउ लगाइसक्यो अब चाहिँ।
दिदी आफ्नो
अनि त्यसपछि यता चाहिँ के अरे हाम्रो पोहोर धान यसैमा हालेको थियो होइन। अनि त्यसपछि मुसाले पुरै यस्तो गराइदिएछ। अनि हाम्रो बाले यहाँनिर चुहे काट्दै हुनुहुन्छ यो टाल्न भनेर। फेरि यो दाइले चाहिँ यहाँ हाँसी उदाउन लिएर आइदियो अनि उठाइदिनु भएको। धान काट्न लाग्छन् त्यो दाइहरूले चाहिँ त्यहाँनिर। अनि हाम्रो बाले यहाँनिर चुहे काट्दै हुनुहुन्छ। कार्तिक लाग्यो, अब धान त राख्नु पर्यो, काटेपछि थन्काउनु त पर्यो।
कस्तो मुसाले काट्दैछ नि तिनटा।
अनि त्यसपछि यहाँनिर हाम्रो मम्मीले चाहिँ त्यो आँगन लिप्न सर्लक्क लाएर आँगन लिप्न लाउनु भइरहेछ यहाँनिर।
तिमी लिप नि त
म त सक्दिनँ। यहाँ चाहिँ फुल काट्नु पर्यो अरे, त्यसो भएर के अरे अब यहाँ धान सान त हटाउनु पर्छ, त्यही भएर कसरी काट्ने पनि आउँदैन काट्न चाहिँ, तर काट्नु पऱ्यो अरे, छोटो बनाउनु पर्यो भन्ने।
ठुलो भयो क्या।
यता नि काट्नु है।
बाबु यता हेर, हेलो भन, हेलो भन, यता हेर न, हेलो भन न।
हेर।
कपालमा कलर हालेर जताततै घाममा टिलिक्कै कल्किछ के अरे। अँ भन्छ।
सानो।
यतिको भएपछि हुन्छ है मम्मी।
अनि यो
ऊ यसले बाख्राले लहर हालिदिन्छ।
भयो भयो भयो।
यिनी काट्ने।
सो गाइज आज चाहिँ हामीले खाजामा होइन यहाँनिर कोदोको रोटी घिउमा, अनि त्यसपछि यो चाहिँ कोदो र के भन्छ आटा मिक्स हो होइन। अनि यहाँ चाहिँ मेरो अलि ढङ्ग पुगेन र उस भयो त्यो रोटी चाहिँ। रोटी बन्दैछ यहाँनिर कोदोको रोटी गाइज। हाम्रो चाहिँ रोटी रेडी भइसकेको छ। त्यसपछिको रोटीहरू चाहिँ म अलि राम्रो बनाऊ। रोटी अनि पतिना टिमुरको चटनी विथ मोही खानु लागिरहेछौँ हामी तिनजना आमा छोरीले चाहिँ। टेस्ट गरौँ है त अब कस्तो भएको छ भनेर।
मिठो भएछ, मिठो
ल हाम्रो भाइ चाहिँ छुट्टो, हाम्रो भाइ स्कुल गइसके। टेस्ट यस्तो लोकल कुराहरू चाहिँ धेरै मिठो हुन्छ सबै नै।
मिठो भएछ।
चटनी
यिनीहरूले एउटै लुगा लगाइदिन्छ, तिन भिडियोमा नि एउटै देखिन्छ।
मेरो भयो सबै मिठो छ, सबै लोकल भनेपछि सब मिठो। सो गाइज अहिले चाहिँ म यहाँनिर चामल पिस्न आइरहेको छु जातोमा। म चाहिँ यहाँनिर पिस्दैछु। यो चाहिँ अनादिको चामल हो अनि यहाँनिर पिस्दैछु म जातोमा।
ल।
Good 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 boy, good boy.
ल म देखिन्छ नि, देखिन्छ भाइ।
तेरो हात नदेखाइ के, तेरो हात नदेखाइ।
ठुलो हुन्छ नि है।
यो चाहिँ हो खोटोको चटनी हो र
यसलाई त भट्टा भन्दो रहेछ के, चनौटीतिर चटनी खाने भट्टा भनेर चिन्दो रहेछन्। मैले चाहिँ तर्का खोटो भनेर।
ढिँडो।
ढिँडो अलुवा भन्ने नि
ढिँडो हो ढिँडो, यसरी ओढाल्छन् ढिँडो चाहिँ। यो चाहिँ हो पेट
पेटी देऊ त,
पेटी मैले बाँध्ने हो।
दुखेपछि खाने औषधि।
मैले भनेको नि
के हो अरे मम्मी?
तर थियो कतैमा
एउटा दन किन्रो,
तम्केर्नु एउटा गोठा साउ
एउटा गोठाले साउ अरे, तिते गोठाले साउ मिक्स छ है यहाँनिर चाहिँ।
तिते गोठाले छ अनि टाप्रे जा भुटुक्क पार
तितो हुन्छ होइन।
यो खाएपछि चाहिँ पेट दुख्न सन्चो हुन्छ, त्यो छ तितो।
पानी खाऊ कि पानी खाऊ के तातो।
कति तितो रहेछ।
भुटुक्क खान त्यसले बर्खाभरि बाँध्ने पेटी, अब पेटी बाँध्न भन्ने क्या
हामी चाहिँ अब मेलामा जान लागेको धान उठाउन।
जान लाग्यो। अब क्या नि हो पेट दुख्यो भने
मम्मीले हामीले ढिँडो खाएको।
मलाई मात्र पेट दुखे होइन, अरू सबैलाई पेट दुखिन्छ होला भन्ने।
दुखे होइन हामीलाई।
आमालाई निस्किया
म चाहिँ कपाल चट्ट बाटेर अनि खेताली बनेर, यो चाहिँ नयाँ रुमाल हो मम्मीले निकालिदिएको नयाँ रुमाल, यसरी टाउकोमा बाँधेर
हरि है हरि गाँठो पारका फुस्कन
खेताली भएर हामी चाहिँ धान बोक्न जानु लागिरहेको छौँ। अब चाहिँ यहाँ चाहिँ छ
दुध लैजा तैँले जा, यो गम्छा दुईतिर गाँठो पारेर
मोही अनि आमाको घरबाट दुध सुध लैजान्छौँ।
ए
अनि अब चाहिँ हामी जान्छौँ खेतमा धान उठाउन।
म ज्याकेट लगाएर जाने,
जाऊँ कहाँ?
ज्याकेट लगाएर जाने
रुमाल जाँरो होइन।
यतातिर चाहिँ धान पाकेको चाहिँ काटिसकेछन् यो, अनि नपाकेको चाहिँ छोडिदिएछन् यसरी। हाम्रो धान नि पाक्दैछ, यो नि पाकिसकेछ लगभग, हेर्न सक्नुहुन्छ धान। यो चाहिँ हो आजको भ्यू, यहाँबाट देखेको भ्यू यस्तो छ आज चाहिँ यहाँनिर। बाँदर खोइ, बाँदर बाँदर आए, बाँदर बाँदर चे।
यसरी होइन।
काम गर्नु लागि मान्छेको हालत हेर त यहाँ उता ठटाउन चाहिसकेको धान यता हेर्नु न, यहाँ पारा खेलेर बस बिहारी क्या मान्छेलाई यस्तो खेल्न सुहाउँछ।
खेलेर बस्नुहुन्छ छोरो नि हेरेर बस्छ।
त्यहाँ हेरेर त दिदी। यो चाहिँ अब फाइनल। हेर्नु त भट्ट हेर्नु न कति माथि फटेखान, पुरै इत्लाभरि नै कति धेरै फलेखान भट्ट। यतातिर चाहिँ त्यता जता जता इत्लाभरि बहुत धेरै भट्ट फलिछन्। मास खाने बेलामा एकातिर हुन्छु, मैले खान पाउन्न।
गाउँमा यस्तो हुन्छ,
हेर्न सक्नुहुन्छ गाउँमा आएपछि मेरो पहिरन यस्तो हुन्छ। अहिले चाहिँ एकदम पसिना पसिना भएर यी
काम गर्दाखेरि खाना पनि पेटभरि खाइन्छ, थालाभरि खाइन्छ।
आन्टीले सिकाउँदै हुनुहुन्छ। हो, काम गर्दाखेरि खाना पनि एकदम थालभरि खाइन्छ। अनि त्यसपछि नाम्लो बोकेर टक्क लाएर यस्तो अवस्थामा छु म चाहिँ, घाम पनि लान। अनि
हजुरहरूले मोटी मोटी भन्नुहुन्छ, गाउँमा आएपछि काम गरेर बस्ने
ओहो सुन्ने हो कि सुन्ने होइन थाहा छैन।
काम गरेपछि धेरै खाइन्छ भन्नु।
काम गरेपछि धेरै खाइन्छ अनि मोटाइन्छ आफै। रहरले मोटाएको चाहिँ होइन होइन, अरू के भनौँ।
पसिना नबगाई खान पाइँदैन।
हेर्न सक्नुहुन्छ मेरो काम गर्ने साथीहरूले भन्दै हुनुहुन्छ होइन त्यो।
हाई
ऊ माथि आमा
आइसक्यो फेरि।
हेर्न सक्नुहुन्छ। यहाँ फेरि खान सक्ने खान नसक्ने सबै छन् कि यहाँ। कहाँ गयो, कता गयो? भिडियो खिच्ने वातावरण नि छैन वरिपरिको मान्छेहरूले देखेर काम साम छैन, मोबाइल फोटो खिच्ने बस्ने भन्दैछन्। हेर्न सक्नुहुन्छ हाम्रो धान सान चाहिँ पुरै ठटिसक्यो। अब भारी हाल्न राखौँ परालको यहाँनिर। मलाई फेरि धान बोक्न बरु सजिलो लाग्छ, यो पराल हाल्न साह्रै झ्याउ लाग्छ। जाँगरै सकिसक्यो मेरो काम गर्ने, झ्याउ लागिरहेछ। अब गर्नु त पर्यो।
ठाउँमा त अलि जाँगर आउँछ के अरे अब।
हेर्नु सक्नुहुन्छ यहाँ मेरो बिजोत गर्ने मान्छे यहाँ ठाउँ ठाउँमै छन्, ठ्याक्कै पछाडि नै छन्। आया पनि झ्याउ लाग्यो झ्याउ लाग्यो। मलाई काम गर्न यस्तै हुन्छ कि जागर भन्ने लाग्दैन के, त्यही पनि जबरजस्ती गर्नुपर्छ काम, के गर्नु। आया भने दिन त टार्नु पर्यो अब जसो तसो। गाली नै गर्छन् फेरि यहाँ, एकछिन एकछिन रेस्ट गर्न दिँदैनन्, गाली गरिहाल्छन्। हेर्नु है गाली गर्ने पहिलो नम्बरमा हुनुहुन्छ हाम्रो बाबुजी, उहाँ देखेपछि गाली गरिहाल्नुहुन्छ, बसेको अर्को सुनाउने उहाँ हुनुहुन्छ। हेर्नु त कति राम्रो भ्यू देखेछ। ओहो माथितिर त फेरि रहर लाग्दो भ्यू देखेछ पो त। बा यता हेर्नु न, यता हेर्नु न, हेरिदिनु न एकचोटि, हेर्नु न यता हेर्नु त। भाउ खोज्ने, सुनको भाउ बढेको थियो, हाम्रो बाउको भाउ पनि बाको भाउ पनि बढिरहेछ। धान चाहिँ यति भयो टोटलमा। यो चाहिँ धान उठाउने, यताबाट हाल्नु न। हेर्नु चाहिँ धान उठिसक्यो, अब लगभग सकिनु लागिसक्यो।
लिने हो।
यो चाहिँ मेरो प्यारो प्यारो हजुरबा।
ल
अब चाहिँ हामी लाग्यो होइन के घर, धान बोकेर घरतिर लाग्यौँ हामी। अब उसले समात्छ अरे कि मोबाइल चाहिँ।
स्कुल जाने बेला भुल्छ रिसाउँथ्यो, आज घर भित्र बाटो आउँथ्यो र प्लान बनाउनु हुन्थ्यो भनेको थियो जेनिसले। अब आज स्कुल आउने बेला के हुने अनि कति बेला आउने थाहा छैन।
हाम्रै गरामा लाग्छ नि सबै।
हाम्रै गर छ
धान बत्ताइसकेपछि चाहिँ यसरी सुरुमा बिचमा हो कि अगाडि धान उस भइहाल्छ नि, यस्तो गर्दा भने चाहिँ यसरी राख्नुपर्छ। यसरी हुन्छ, यसरी राख्ने, यसरी यसरी नाग्नाले गोलो गोलो काट्ने, अनि अहिले बल्ल, अनि अहिले पछि बल्ल उठाउने।
बनाएर हाल्नु भने भत भत हाल्यो भने अनि पो धेरै चल्छ, कहाँ पो उठ्दैन नि।
यो चाहिँ हो पाँच पाथी। जाउ जाउ मामी, छापाथी छापाथी हो यो।
किन
पाँच पाँच
माम बल्ली बहिनी बल्ली बल्ली बल्ली।
हिँड्ने अगाडि अगाडि हिँड्ने, आँटी आँटी गइहाल।
यहाँ चाहिँ यति धान छन् देख्न सक्नुहुन्छ। औल चाहिँ यति भएन। ठुलो ठुलो
बाबा।
हेर्न सक्नुहुन्छ राति भइसक्यो अनि हाम्रो घर बन्दैछ।